हजुरहरूले ड्राइभिङ लाइसेन्स निकाल्ने सोच्नुभएको छ या लाइसेन्स निकाल्नको लागि बायोमेट्रिक दिएर बस्नुभएको छ अनि लिखितमा कस्तो क्वेसन आउँछ त्यो बारेमा जान्न खोज्नुभएको छ भने हजुरले सही भिडियोमा क्लिक गर्नुभयो। यस भिडियोमा रहेर म हजुरहरूलाई लिखित परीक्षामा सोधिने 500 वटा क्वेसनको एन्सरहरू लिएर आएको छु। यो पार्टमा चाहिँ मैले हजुरहरूलाई 100 वटा क्वेसन अनि एन्सरहरूको बारेमा बताउनेछु। बाँकी क्वेसन एन्सरको लागि पनि म अर्को पार्टको भिडियोमा लिएर आउनेछु। त्यसैले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई अलमा प्रेस गर्नुहोला। साथीहरू, यस भिडियोमा भनिएको क्वेसनहरू हजुरले राम्रोसँग याद गर्नुभयो भने हजुर 100% पास हुनुहुनेछ। यसमा क्वेसनहरू धेरै जसो त इजी नै छन्। ध्यान दिएर यो भिडियो हेर्नुभयो भने हजुरलाई लिखित इक्जाममा केही गाह्रो हुँदैन। र अब क्वेसन नम्बर 1 बाट सुरु गरौँ। जेब्रा क्रसिङ के को लागि प्रयोग गरिन्छ? उभिन, पैदल यात्रीले बाटो काट्न, गाडी रोक्न, गाडी कुदाउन। सही उत्तर हो ख, पैदल यात्रीले बाटो काट्न। बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्छ? 1 गियरमा, 2 गियरमा, 3 गियरमा या 4 गियरमा? यसको सही उत्तर हो क, 1 गियरमा। ओभरट्याक गर्दा कुन साइडबाट गर्नुपर्छ? बायाँ साइडबाट, दायाँ साइडबाट, दुवै साइडबाट या माथिको सबै? यसको सही उत्तर हो ख, दायाँ साइडबाट। यिनमध्ये सवारी चालकको कर्तव्य कुन हो? हिफाजतका साथ सवारी चलाउने, ट्राफिक नियम पालना गर्ने, निषेधित कार्य नगर्ने, माथिको सबै। यसको सही उत्तर हो घ, माथिको सबै। गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ? दुवै ब्रेकलाई एकैपटक थिच्ने, पछाडिको ब्रेक बेसरी थिच्ने, इन्जिन अफ गर्ने, गियर डाउन गर्ने। यसको सही उत्तर हो क, दुवै ब्रेकलाई एकैपटक थिच्ने। मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? यातायात व्यवस्था विभाग, जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। यसको सही उत्तर हो ग, यातायात व्यवस्था कार्यालय। इम्बोक्स नम्बर प्लेट बिग्रेमा के गर्नुपर्छ? वर्कसप गई फेर्ने, बिग्रिएको मर्मत गरी आफैले फेर्ने, यातायात व्यवस्था कार्यालयमा निवेदन दिने या माथिको सबै। यसको सही उत्तर हो यातायात व्यवस्था कार्यालयमा निवेदन दिने। इनबक्स नम्बर प्लेट भनेको के हो? प्लेटमा इनामेलले लेखिएको, प्लेटमा खाल्टो पारी अक्षर र अङ्कले लेखेको, प्लेट उठाएर अक्षर र अङ्कले लेखेको या माथिको कुनै पनि होइनन्। यसको सही उत्तर हो ग, प्लेटमा उठाएर अक्षर र अङ्कले लेखेको। रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? Headlight, side light, parking light या इमर्जेन्सी लाइट? यसको सही उत्तर हो ग, पार्किङ लाइट। सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्दछ? हस्तलिखित फारम, अनलाइन फारम, क र ख दुवै या निश्चित नियम छैन। ख, अनलाइन फारम। निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? गाडी भाडा उठाउने, सडक सफाइ गर्ने, कन्डिसन चेक गरेर गाडी चलाउने, कुनै पनि होइनन्। यसको सही उत्तर हो ग, कन्डिसन चेक गरेर गाडी चलाउने। ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो? लाइसेन्स फारम भर्न सहयोग गर्ने, लाइसेन्स फारम दर्ता गराइदिने, ट्रायल परीक्षामा सिकाउने, सवारी चलाउन प्रशिक्षण दिने। यसको सही उत्तर हो घ, सवारी चलाउन प्रशिक्षण दिने। कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? मादक पदार्थ सेवन गरेको अवस्थामा, कलर छुट्याउन नसक्ने भएमा, क र ख दुवै या कुनै पनि होइन। यसको सही उत्तर हो ग, क र ख दुवै। सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ? स्कुले विद्यार्थीलाई, शारीरिक अपाङ्गता भएको व्यक्तिलाई, बुढाबुढीलाई या माथिको सबै। यसको सही उत्तर हो घ, माथिको सबै। ओभरट्याक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ? हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर या माथिको सबै। या माथिको सबै। यसको सही उत्तर हो घ, माथिको सबै। पैदल यात्रीले कुन स्थानबाट बाटो काट्नु पर्दछ? जेब्रा क्रसिङबाट, सबवेबाट, आकाशी पुलबाट या माथिको सबै। यसको सही उत्तर हो घ, माथिको सबै। सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्दछ? गति सीमित गर्नुपर्दछ, गति बढाउनु पर्दछ, सवारी रोक्नु पर्दछ या कुनै पनि होइन। यसको सही उत्तर हो क, गति सीमित गर्नुपर्दछ। आपतकालीन सवारी कुन हो? सेतो नम्बर प्लेटका सबै सवारी, कूटनीतिक सवारी, सब वाहन, दमकल र एम्बुलेन्स, हरियो नम्बर प्लेटका सवारी। यसको सही उत्तर हो ग, सब वाहन, दमकल र एम्बुलेन्स। आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरट्याक गर्न लाग्दा के गर्नुपर्दछ? गति बढाउने, हर्न बजाउने, साइड नदिने, स्लो गरी साइड दिने। यसको सही उत्तर हो घ, स्लो गरी साइड दिने। जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? सेतो र कालो, पहेँलो र सेतो, कालो र पहेँलो, पहेँलो र निलो।
यसको सही उत्तर हो क, सेतो र कालो। टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? सकभर लो गियरमा चलाउने, स्पिड कम गर्ने, टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने या माथिको सबै। यसको सही उत्तर हो घ, माथिको सबै। सवारी साधन दायाँ मोड्दा के गर्नु पर्दछ? बायाँ साइड लाइट दिई मोड्ने, हेडलाइट बाली मोड्ने, दायाँ साइड लाइट दिई मोड्ने या माथिको कुनै पनि होइनन्। यसको सही उत्तर हो ग, दायाँ साइड लाइट दिई मोड्ने। साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु पर्दछ? स्पिडमा गाडी लिएर आएर पस्ने, मेन रोडको बीचमा गाडी रोक्ने, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, सिग्नल नदिई पस्ने। यसको सही उत्तर हो ग, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। लुकिङ ग्लास कुन समयमा हेर्नु पर्दछ? ओभरटेक गर्दा मात्र हेर्ने, ब्याक गर्दा मात्र हेर्ने, दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने या माथिको सबै अवस्थामा हेर्ने। यसको सही उत्तर हो घ, माथिको सबै अवस्थामा हेर्ने। कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? मूल सडकमा, ट्राफिक जाम भएको क्षेत्रमा, विद्यालय र अस्पताल नजिक, नारा जुलुस भएको ठाउँमा। यसको सही उत्तर हो ग, विद्यालय र अस्पताल नजिक। मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? बिस्तारै चलाउने, क्याप लगाउने, ओभरट्याक नगर्ने, हेलमेट लगाउने। यसको सही उत्तर हो घ, हेलमेट लगाउने। पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान दिनुपर्दछ? चक्का चिप्लिने, ब्रेक नलाग्ने, पैदल यात्रुलाई हिलो छ्याप्ने या माथिको सबै। यसको सही उत्तर हो घ, माथिको सबै। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? ब्रेक लाइटबाट, चालकको इसाराबाट, साइलेन्सरमा धुवाँ कम भएबाट, घ, कुनै पनि होइन। यसको सही उत्तर हो क, ब्रेक लाइटबाट। दुई पाङ्ग्रे सवारी साधनमा कतिजनाले सम्म यात्रा गर्न मिल्छ? एकजना, दुईजना, तिनजना, सङ्ख्या तोकिएको छैन। यसको सही उत्तर हो ख, दुईजना। कस्तो अवस्थामा ओभरट्याक गर्नु हुँदैन? जेब्रा क्रसिङमा, अगाडिको गाडीले ओभरट्याक गरिरहेको अवस्थामा, कुहिरो लागेको बेलामा, माथिको सबै। यसको सही उत्तर हो घ, माथिको सबै। मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्दछ? सवारीको अवस्था हेर्ने, इन्धन कति छ भनेर चेक गर्ने, क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने या माथिको सबै। यसको सही उत्तर हो घ, माथिको सबै। विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? हर्न बजाउन, तीव्र गतिमा चलाउन, ओभरट्याक गर्न या माथिको सबै। यसको सही उत्तर हो घ, माथिको सबै। वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक, सचेतनात्मकमूलक, प्रतिबन्धात्मक या माथिको सबै। यसको सही उत्तर हो क, सूचनामूलक। रातको समयमा ओभरट्याक गर्नको लागि सवारी साधनलाई कसरी सङ्केत दिनुपर्दछ? हेडलाइट हाई र डिम गरेर, इन्डिकेटर बालेर, इन्जिन रेस गरेर या माथिको सबै। यसको सही उत्तर हो हेडलाइट हाई र डिम गरेर। गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ? दायाँबाट आउनेलाई, बायाँबाट आउनेलाई, पछाडिबाट आउनेलाई या माथिको कुनै पनि होइनन्। यसको सही उत्तर हो क, दायाँबाट आउनेलाई। लेन अनुशासन भनेको के हो? जेब्रा क्रसिङमा रोक्ने, आफ्नो लेनबाट मात्र सवारी चलाउने, रातो बत्तीमा रोक्ने, मादक पदार्थ सेवन नगर्ने। यसको सही उत्तर हो ख, आफ्नो लेनबाट मात्र सवारी चलाउने। कुन कुन सवारीमा गति सीमित हुँदैनन्? दमकल, एम्बुलेन्स र विशिष्ट सवारी, पर्यटक सेवाको सवारी, रातो नम्बर प्लेटका सवारी, कूटनीतिक सवारी। यसको सही उत्तर हो क, दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा। फुटपाथ किन बनाइएको हो? जाम भएमा मोटरसाइकल कुदाउन, छेउछाउका घर पसलहरू जोगाउन, पैदल यात्री हिँड्न, निर्माण सामग्री राख्न। यसको सही उत्तर हो ग, पैदल यात्री हिँड्न। ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्दछ? गल्ती छैन भने जिद्दी गर्ने, ट्राफिक प्रहरीलाई छलेर भाग्ने, नम्रतापूर्वक गल्ती महसुस गर्ने या गाडी छोडेर भाग्ने। यसको सही उत्तर हो ग, नम्रतापूर्वक गल्ती महसुस गर्ने। सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ? सेतो र पहेँलो, हरियो र पहेँलो, निलो र रातो, कालो र पहेँलो। यसको सही उत्तर हो सेतो र पहेँलो। साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन? सवारी साधनको गति बढाउन, मेन रोडको बीचमा गाडी रोक्न, सिग्नल नदिई प्रवेश गर्न या माथिको सबै। यसको सही उत्तर हो घ, माथिको सबै। अग्नि नियन्त्रण यन्त्र भनेको के हो? इन्जिन चिसो पार्न प्रयोग गरिने, जाडोमा पाट पूर्जा हिट गर्न प्रयोग गरिने, आगो बाल्न प्रयोग गरिने, आगो निभाउन प्रयोग गरिने यन्त्र। यसको सही उत्तर हो घ, आगो निभाउन प्रयोग गरिने यन्त्र।
मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुहुन्छ? सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु। किनारामा साइड लगाई फोन उठाउँछु र हेलमेटले मोबाइल च्यापी कुरा गर्दै हिँड्छु। सडकमै रोकेर फोन उठाउँछु र कुरा सकिएपछि फेरि हाँक्छु। आवश्यकता अनुसार माथिको सबै गर्छु। यसको सही उत्तर हो क, सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु। तपाईँको सवारीको पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? गाडी रोक्ने, साइड दिने, स्पिड बढाउने या ओभरटेक गर्ने? यसको सही उत्तर हो ख, साइड दिने। सवारी चलाउँदा के गर्नु हुँदैन? मोबाइलमा कुरा गर्नु हुँदैन, मादक पदार्थ सेवन गर्नु हुँदैन, जथाभावी ओभरटेक गर्नु हुँदैन या माथिको सबै। यसको सही उत्तर हो घ, माथिको सबै। नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? कार, बस, मोटरसाइकल या ई रिक्सा? यसको सही उत्तर हो ग, मोटरसाइकल। मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नु पर्दछ? क्लच, हेडलाइट, फुट ब्रेक या माथिको सबै? यसको सही उत्तर हो क, क्लच। उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्दछ? ओह्रालोमा गइरहेको सवारीलाई, उकालोमा गइरहेको सवारीलाई, जसले दिए पनि हुन्छ या माथिको सबै। यसको सही उत्तर हो ख, उकालोमा गइरहेको सवारीलाई। सवारी साधन बायाँ मोड्दा के गर्नुपर्दछ? बायाँ साइड लाइट दिई मोड्ने, हेडलाइट बाली मोड्ने, दायाँ साइड लाइट दिई मोड्ने या माथिको कुनै पनि होइनन्। यसको सही उत्तर हो क, बायाँ साइड दिई मोड्ने। मोटरसाइकल चलाउँदा के अनिवार्य छ? चस्मा लगाउने, ज्याकेट लगाउने, सेफ्टी बेल्ट लगाउने या हेलमेट लगाउने? यसको सही उत्तर हो घ, हेलमेट लगाउने। सवारीलाई मोड्दा कुन बत्ती बाल्नु पर्दछ? Fog light, headlight, brake light या साइड लाइट? यसको सही उत्तर हो घ, साइड लाइट। सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन? देख्ने शक्ति राम्रो नभएको अवस्थामा, थाकेको अवस्थामा, मदिरा सेवन गरेको अवस्थामा या माथिको सबै। यसको सही उत्तर हो घ, माथिको सबै। सडक पार गर्दा कसरी गर्नुपर्दछ? दौडेर पार गर्नुपर्दछ, हिँड्दै अडिँदै गरेर, एउटै गतिमा हिँडेर पार गर्नुपर्दछ या जेब्रा क्रसिङमा बिस्तारै पार गर्नुपर्दछ? यसको सही उत्तर हो घ, जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्दछ। कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? स्लो स्पिडमा गाडी चलाउँदा, मिडियम स्पिडमा चलाउँदा, हाई स्पिडमा चलाउँदा, स्लो र मिडियम स्पिडमा चलाउँदा। यसको सही उत्तर हो ग, हाई स्पिडमा चलाउँदा। इलेक्ट्रिक स्कुटरले तलका मध्ये के गर्नुपर्दछ? सवारी दर्ता गर्नुपर्दछ, सवारी चालक अनुमति पत्र लिनुपर्छ, हेलमेट लगाएर मात्र चलाउनुपर्छ या माथिको सबै। यसको सही उत्तर हो घ, माथिको सबै। साइड रोड भनेको कस्तो सडक हो? सडकको दाहिनेतिर भएको सानो सडक, मेन रोडको बीचको सडक, सडकको बायाँतर्फको, सडकको बायाँतिरको सडक, मूल सडकमा जोडिने साना सडक। यसको सही उत्तर हो घ, मूल सडकमा जोडिने साना सडक। ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नु पर्दछ? 1 नम्बर गियरमा, टप गियरमा, जुन गियरमा ओभरटेक सुरु भएको त्यसैमा, जुनसुकैमा राखे पनि हुन्छ। यसको सही उत्तर हो क, 1 गियरमा। सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ? बाटोमा गरिने पार्किङ, सवारीलाई न्युट्रलमा राख्ने, सवारीको लक गर्ने, ओह्रालोमा गरिने पार्किङ। यसको सही उत्तर हो ग, सवारी लक गर्ने। के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ? अनियन्त्रित गतिमा चलाउँदा, ट्राफिक नियमको पालना नगर्दा, ओभर कन्फिडेन्स हुँदा या माथिको सबै। यसको सही उत्तर हो घ, माथिको सबै। सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ? कालो, रातो, पहेँलो, सेतो। यसको सही उत्तर हो ग, पहेँलो। एक्कासी मोटरसाइकल रोक्दा के गर्नुपर्दछ? दुवै ब्रेक एकैचोटि लगाउने, गियर डाउन गर्ने, क्लच लिने, फुट ब्रेक लगाउने। यसको सही उत्तर हो क, दुवै ब्रेक एकैचोटि लगाउने। मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट कुन हो? Engine, disc pad, chain sprockets, clutch plate. यसको सही उत्तर हो क, इन्जिन। पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन? आफ्नो गाडीको गति बढाउन, हर्न बजाउन, आफ्नो सवारी स्लो नगरी साइड दिन या माथिको सबै। यसको सही उत्तर हो घ, माथिको सबै। मोटरसाइकलको मुख्य काम के हो? सरसामान बोक्ने, छिटो छरितो यात्रा गर्ने, यात्रु ओसार्ने या माथिको सबै। यसको सही उत्तर हो ख, छिटो छरितो यात्रा गर्ने। सवारी आवागमनलाई नियम गर्ने सरकारी निकाय कुन हो? यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, क र ख दुवै, कुनै पनि होइनन्। यसको सही उत्तर हो ग, क र ख दुवै।
पानीमा चक्का डुबेमा कुन गियरमा लगाउनु पर्दछ? 1 number gear, 2 number gear, back gear या 3 नम्बर गियर? यसको सही उत्तर हो क 1 नम्बर गियर। हर्न प्रयोग कसरी गर्नुपर्दछ? नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने, हर्न बजाउँदै कुदाउने, हर्न धेरै बजाएमा ब्याट्री सकिने हुँदा थोरै बजाउने, हर्न बजाउँदै नबजाउने। यसको सही उत्तर हो क नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने। सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन? स्कुले विद्यार्थीलाई, शारीरिक अशक्तलाई, बुढाबुढीलाई, निजी सवारीलाई। यसको सही उत्तर हो घ निजी सवारीलाई। तपाईँको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ? क गाडी रोक्ने, साइड दिने, स्पिड बढाउने या ओभरटेक गर्ने। यसको सही उत्तर हो ख साइड दिने। सार्वजनिक सवारी साधनमा कतिजनासम्म यात्रा गर्न मिल्छ? 15 जनाले, 20 जनाले, 30 जनाले या सिट सङ्ख्या बराबर। यसको सही उत्तर हो सिट सङ्ख्या बराबर। कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दूरी बढी राख्नु पर्दछ? सवारी भएको बेलामा, घाम लागेको बेलामा, पानी नपरेको बेलामा, हुस्सु र कुहिरो लागेको बेलामा। यसको सही उत्तर हो घ हुस्सु र कुहिरो लागेको बेलामा। भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नु पर्दछ? रोकेर साइड दिने, हर्न बजाउने, गाडी स्लो गर्ने या माथिको सबै। यसको सही उत्तर हो क रोकेर साइड दिने। तलका मध्ये कुन सवारी सडकमा गुड्दैन? रेल, प्लेन, पानी जहाज, माथिको सबै। यसको सही उत्तर हो माथिको सबै। लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिरहनु पर्दैन? ओभरट्याक गर्दा, ब्याक गर्दा, दायाँ बायाँ मोड्दा, जेब्रा क्रसिङ गर्दा। यसको सही उत्तर हो घ जेब्रा क्रसिङ गर्दा। सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्दछ? सवारीको अवस्था, इन्धन, क्लच र एक्सिलेटर या माथिको सबै। यसको सही उत्तर हो घ माथिको सबै। जेब्रा क्रस सडकको कुन भागमा राख्नु पर्दछ? मुख्य चोकमा, प्रत्येक चोकमा, चोक बाहेक अरू भागमा या माथिको सबै। यसको सही उत्तर हो क मुख्य चोकमा। कस्तो ठाउँमा सवारीको गति कम गर्नु पर्दछ? दोबाटोमा, चौबाटोमा, बस्ती बाक्लो भएको ठाउँमा या माथिको सबै। यसको सही उत्तर हो घ माथिको सबै। ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ? हेडलाइट बाल्दा, क्लच थिच्दा, बिस्तारै ब्रेक लगाउँदा या कुनै पनि होइनन्। यसको सही उत्तर हो बिस्तारै ब्रेक लगाउँदा। कुन सवारी साधनको चालकले यात्रा गर्दा बिलबुक बोकिरहनु पर्दैन? मोपेड, स्कुटर, मोटरसाइकल या गियरवाला साइकल। यसको सही उत्तर हो घ गियरवाला साइकल। 1 नम्बर गियरमा मोटरसाइकल चलाउन उपयुक्त सडक कुन हो? उकालो सडक, तेर्सो सडक, घुमाउरो सडक या माथिको सबै। यसको सही उत्तर हो क उकालो सडक। कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन? कालोपत्रे नगरेको, ग्राभेल सडक, रुट कायम नभएको, पहाडी सडक। यसको सही उत्तर हो ग रुट कायम नभएको। कुन सवारी साधन चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छैन? मोटरसाइकल, स्कुटर, इलेक्ट्रोनिक साइकल या मोपेड। यसको सही उत्तर हो ग इलेक्ट्रोनिक साइकल। सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ? नो पार्किङमा पार्किङ, पार्किङ स्थलमा पार्किङ, खाली ठाउँमा पार्किङ, सडकमा पार्किङ। यसको सही उत्तर हो ख पार्किङ स्थलमा पार्किङ। बाक्लो कुहिरो वा हुस्सु लागेको बेला सवारी साधन देख्न कुन बत्ती बाल्नु पर्दछ? Headlight, brake light, fog light या साइड लाइट। यसको सही उत्तर हो ग फग लाइट। सवारी साधनको पछाडिको रातो बत्ती कुन अवस्थामा बल्छ? एक्सिलेटर बढाउँदा, क्लच थिच्दा, हर्न बजाउँदा या ब्रेक लगाउँदा। यसको सही उत्तर हो घ ब्रेक लगाउँदा। विद्युतीय सवारीमा तलका मध्ये कुन पर्दैन? E rickshaw, trolley bus, gas tempo या माथिको सबै। यसको सही उत्तर हो ग ग्यास टेम्पो। अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनु पर्दछ? सतर्कपूर्वक, बिस्तारै, हर्न नबजाई या माथिको सबै। यसको सही उत्तर हो घ माथिको सबै। उकालोमा गाडी रोक्दा के गर्नु पर्दछ? ओट लगाउने, पहिलो गियरमा रोक्ने, ह्यान्ड ब्रेक लगाउने या माथिको सबै। यसको सही उत्तर हो घ माथिको सबै। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिँदैन? ब्रेक लाइटबाट, चालकको इसाराबाट, साइलेन्सरको धुवाँ कम भएकोबाट, मोबाइल फोनबाट। यसको सही उत्तर हो मोबाइल फोनबाट। सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ? राम्रो देखाउन, ट्राफिक प्रहरीको कारबाहीबाट बच्न, दुर्घटना भए कम क्षति होस् भनी या माथिको सबै।
यसको सही उत्तर हो ग, दुर्घटना भए कम क्षति होस् भनी। टी जङ्सन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्दछ? दायाँ बायाँ सवारी पास हुन दिने, सवारी रोक्ने, गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने या माथिको सबै। यसको सही उत्तर हो ग, गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने। घुमेर जाने र सिधा जाने सवारी मध्ये कुन सवारीले प्राथमिकता पाउँछ? घुमेर जाने, सिधा जाने, दुवैले, कुनैले पनि होइन। यसको सही उत्तर हो ख, सिधा जाने। सडकमा ट्राफिक बत्तीहरू कुन क्रमले बल्दछ? हरियो रातो पहेँलो, रातो हरियो पहेँलो, हरियो पहेँलो रातो या पहेँलो हरियो रातो। यसको सही उत्तर हो ग, हरियो पहेँलो रातो। फग लाइट कस्तो रङको हुन्छ? रातो, पहेँलो, हरियो या सेतो? यसको सही उत्तर हो ख, पहेँलो। बिलबुक कहाँ राख्नु पर्दछ? घरमा, यातायात कार्यालयमा, चालकसँग, जहाँ राखे पनि हुन्छ। यसको सही उत्तर हो ग, चालकसँग। मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्दछ? क्लच, ब्रेक, एक्सिलेटर या माथिको सबै। यसको सही उत्तर हो ख, ब्रेक। मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्दछ? क्लच, ब्रेक, एक्सिलेटर या गियर। यसको सही उत्तर हो घ, गियर। दुई पाङ्ग्रे सवारीमा बायाँ हातले के नियन्त्रण गर्छ? क्लच, ब्रेक, एक्सिलेटर या क र ख दुवै। यसको सही उत्तर हो क र ख दुवै। दुई पाङ्ग्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्छ? क्लच, ब्रेक, एक्सिलेटर या ख र घ दुवै। यसको सही उत्तर हो ख र घ दुवै। साथीहरू, यस भिडियोमा रहेर मैले हजुरहरूलाई ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिने 100वटा क्वेसन अनि एन्सरहरूको बारेमा बताएँ। बाँकी क्वेसन एन्सरहरू भने म नेक्स्ट भिडियोमा बनाउने छु। त्यसैले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई अलमा प्रेस गर्नुहोला। यो भिडियो चाहिँ पार्ट 1, पार्ट 2 चाहिँ छिटै यसै च्यानलबाट आउनेछ। धन्यवाद।